स्टेजमा जाने गीत गाउँ।
मलाई कसैले समाउन।
के हो यो आज के भइरहेछ यो? ल ए आमो के हो यो?
फुलन्तेको आमा।
सिरा गरेर आएको, सिरेक भारी भएछ। ओ my God, मेरो भिटामिन डब्लु कम भएछ। होइन, हिमाल आउँछ सागर आउँछ भने आज त
मुन्द्रेको कमेडी क्लबमा अर्को त्यस्तो गायिकालाई निम्त्याउँदैछु आज। अत्यन्तै चर्चित, अत्यन्तै लोकप्रिय र अत्यन्तै फरक खालको गीत गाएर आज सारा संसारभरका नेपालीहरूलाई मग्नमुग्ध पार्न सफल एकदमै चर्चित गायिका, लोकप्रिय गायिका आदरणीय तृष्णा गुरुङ। नमस्ते,
नमस्ते दाइ, नमस्ते।
धेरै धेरै स्वागत छ हजुरलाई एकदम।
धन्यवाद दाइ, धन्यवाद।
Thank you very much. एकदम तपाईँलाई पनि।
Thank you.
अब यो आजको अतिथिहरू त के हो यो? सबै गीत गाउने, खाना चाहिँ नखाने जस्तो कठै बरा तृष्णा गुरुङज्यू त धेरै हजुर यो कार्यक्रममा हिँडिरहनुहुन्छ, मुस्ताङ जोमसमतिर चाहिँ नजानु होला, 12 बजेको हावाले त उडाउँछ। एकदमै एकदमै स्वागत छ। म हजुरको एकदम सुपर फ्यान र आजबाट म फ्यान रहिनँ, किनभनेदेखि जाडो एकदम बढेको छ, एसी नै भयो तपाईँको। म एकदमै चर्चित गीत गाउनु भएको छ, यति राम्रो राम्रो गीत गाउनु भएको छ। हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब छेउमा हिमाल हुनुहुन्छ, धेरै नचिसिनु होला फेरि। स्टेजमा जाने गीत गाउँ।
मलाई कसैले समाउन।
के हो यो आज के भइरहेछ यो? ल ए आमो के हो यो?
फुलन्तेको आमा।
सिरा गरेर आएको, सिरेक भारी भएछ। ओ my God, मेरो भिटामिन डब्लु कम भएछ।
ए भिटामिन डब्लु क्या हो यो? भिटामिन डब्लु भने
एबिसिडी भिटामिन सबै मलाई क्लियर भएछ, तर यो सिरेकै थाम्न नसकेपछि त भिटामिन डब्लुको कम।
होइन, यो सिरक चाहिँ किन बढेर आएको त? त्यत्रो जाडो छ त भने।
आफूले भनेको म त कम्ती त।
नाइस
ल दिपाको छेउमा चाहिँ को मान्छे यो गोर्सिङ्गे यो जस्तो? यो बुढो मान्छे भन्दा त कखको गोर्सिङ्गे यो पनि राम्रो।
कपाल हेर न, कपाल लट्या बाउ।
लट्या बाउ
हेर न मखा परे कि।
लटेछ धेरै जिस्किन्छ हौ ससुरो पर्ला नि फेरि।
अब ए ससुरो के बनाउनु, ससुरो बनाउनु भन्दा त भन्न पनि दिपा रिसाउँछ। अनि आफैले हिमाल आउँछ भन्नुभयो, अनि सागर पनि आउँछ भने ल आज त उद्दुम हुने रहेछ भने। सागर आयो भने त अब भेलले बगाउने रहेछ, सागरले उरालो लुङ्गी सुङ्गी पल्टाइदिएन भने टेन्सन गर्दै शरीर कभर गरेर आएको नि म त।
ए भिटामिन डब्लु कममा मान्छे आजै देखियो ल।
हिमाल आएपछि त चिसो हुन्छ। खै हिमाल?
औ यता के त नि पहाड त उहाँ हो नि।
यो हिमाल, हिमाल रे चुचुरा सुचुरा केही देख्दिनँ त। कस्तो हिमाल हो यो?
वा तृष्णा गुरुङ
नमस्ते।
त्यसो ladies I don't care.
अतिथि त अतिथि हो नि यार, हाम्रो पाहुना, हाम्रो त पाहुना हो नि त।
हजुर त्यो मलाई पनि थाहा छ, थोरै के यसो मजाक हाँस्छन् कि भनेर भने मैले। त्यो त पाहुनाले सम्मान सत्कार गर्नु
अब यो सिरक के गर्ने त? ल हिमाललाई ओढाउने।
के गर्ने रे? आउनु सुतौँ, के गर्ने रे? यत्रो जाडो मौसममा सिरेको काम के हो थाहा छैन? ओर्ने हो भाइ,
होइन, मुन्द्रे कमेडी क्लब त लजै बनाउन आँटेको क्या?
यो लज्यो होला जस्तो छ। अब कुन दिनदेखि गुन्द्री ओढेर आउँछ यिनीहरू।
म त हिमाल आउँछ भनेर साँच्चीकै हिमाल आउँछ होला भनेर
ल
आउन लागेको थिएँ, भागेपछि कसरी आउनु त नि?
सेतो सिरेक देखेको पक्लिन थाल्यो। अनि आरामै हुनुहुन्छ?
मर्यो। आरामै छु। के छ अनि? तिन ढिके फुली हेर, तिन ढिके फुली लाए आइछौ, शिरबन्दी लाउँदा झन् के होला,
हजुर
ए लड
टिमिक्क चोली कसेर लैछौ, टिमिक्क चोली कसेर लैछौ, रुझेर आउँदा झन् के होला, हो रुझेर आउँदा झन् के होला।
ला के होला?
तपाईँको दाना सियो अघिदेखि हेर्दैछु हिमाल कति राम्रो रहेछ नि।
अनि राम्रो मान्छे उतै गएर बसे भइगयो नि त।
हिमाल पनि सागर पनि वाफै हो।
आफै दुइटै हो नि।
दुइटै हो,
अरू सागर त डरमर्दो हुन्छ, यस्तो सागरबाट त को डराउँछ त?
अनि कसले भन्छ हाम्रो नेपालमा सागर छैन भने? हुन्न हिमाल सागर, त्यही सागर भएको हुनाले त उहाँ डुङ्गा समेत आइसक्यो, पानी जहाज।
त्यो चाहिँ हो।
आज त फुलन्देको आमा त यतै बेहोस होलिन् जस्तो
कस्तो लजाएको,
ए
के
कस्तो लजाएको
एकछिन उता छेउमा बस्न मन लागेको थियो क्या मलाई।
विधि मस्के हो। बस्यो भयो भने त कहाँ गएर बस्दिनु।
फेरि पक्लिने हो कि के त, फेरि म फेरि लास्टै हट्छु के।
फुलन्देको आमा उता बसे त म यता त बस्नु पऱ्यो नि।
के भनेको
आज त सेतै भयो त, त्यता पनि जोडी यता यता जोडी।
होइन? पुरेतले त मण्डप पो छोड्दैनन् भन्थे, यता त मण्डपै बनाएर बसिरहनु भएको छ।
त्यही भने।
पुरेतले त
त्यही भएर होला आज त दिपा पनि गमक्क परेका छन्, म खै बोल्दै बोल्दैन त।
त्यही भन्नु
ए बुवा म जाउँ न छोरीसँग।
कसलाई बुवा भने? यता हेर्नुहोस् अरे, बोलाइरहेको छ तपाईँलाई। हजुर।
ए बुवा पनि मलाई मलाई भन्छन् फेरि।
ठिकै छ नि त दिपा, ढिलो आउँछ कडा आउँछ भन्थ्यो रहेछ, अहिले थाहा भयो। यत्रो बेर पर्खेको ठिकै हो।
यो त ढिलो आयो खराब आयो जस्तो छ यो।
ठिक, राम्रो कुरा हो नि होइन?
तर अघि आउने बित्तिकै दिपाको लागि गीत गाउनुभयो, अब यति राम्री मान्छेको लागि त केही त होला नि त नि।
हे कहाँ छौ सानो, के गर्दै बसी छेउ, के कसैको मायामा फसी छेउ, यो मन रुन्न होला र, यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नै भाथ्यो रे, भेटै हुन्न होला र।
अहै आइदिए है।
उताको लागि यताबाट गाइदिउँ न।
गाइने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुन्छ मन मेरो ए मुन्द्रे तिमीलाई देखेदामा।
आहा वाह
आहै
अब यता पनि मैले गाइदिनु पर्ने होला नि त एउटा गीत।
गाउनु परेको छैन।
हलमा हल बाढी आयो तल बगाइ ल्यायो गेगरू, बारी रुखो भए मलजल गर्नुहुन्थ्यो कर्मै रुखो के गर।
नआऊ ओरा ओरा जाउँ उता पर, यहाँ बसेर नरौ धुरुरु। प्रोग्राम चलाउन देऊ मुन्द्रेलाई ए बाबा तिमी जाऊ खुरुरु।
सक्यो त्यताको कि बाँकी छ?
फेरि त्यतैबाट सुरु हो नि त, हामी पछि गाउँला।
अब उहाँले अब गीत गाएर मलाई इम्प्रेस पार्नुभयो, म डान्स देखाएर, तर गीत यताबाट गाउनुपर्छ।
ल कुन गीत ल भन्नु?
ल
त्यो हे नि लै लै भन्ने
ए हुन्छ।
ल ल ल तृष्णाजीले गाउनुहुन्छ।
मेरो डान्स है।
ल ओके।
ल
ए नि लै लै ओ नि लै लै
बाबा,
ए नि लै लै
राम राम राम, के हो यो? कुन डान्स हो यो?
ओ नि लै लै। यो त किन भन्छ, डान्स बढी भएछ, सरी।
यो त पहिले पहिले हाम्रो गाउँतिर पाखरा पाखरा चुर्न पऱ्यो भने त्यसरी गर्थ्यो। के डान्स हो यो?
यो त छलिया डान्स जस्तो छ नि।
यो छलिया होइन हलिया।
अनि योभन्दा अर्को गीत छ कि छैन? अनि चस्मा चाहिँ किन लगाएर आँखा पाक्या छ क्या?
होइन, पाकेको छैन।
यो मुन्द्रेको सोमा त फेरेस भएर आउनुपर्छ, सबैले हेर्छन् पो त, चस्मा खोल्दा खोलेर बस्दा मिल्दैन।
ए अनि मिल्ने त मिल्छ, अब हुन्छ हजुरले भन्नुभएपछि।
जम्मै शिरदेखि पाउसम्म कालो कालो भटमास जस्तो देख्यो कि, अब चाहिँ फेरेस देख्यो। ल भेट्यो, खुसी लाग्यो, एकदम साङ्गीतिक यात्राको शुभकामना।
हवस्, धन्यवाद।
अलिक धेरै बोल्ने गर्नु के,
हजुर हुन्छ, हजुर आजदेखि चाहिँ
बिहे भयो कि छैन?
छैन।
यत्रो जाडो मौसममा के पर्खी बसेको त? म लागेँ है त। ल एकदम शुभकामना साङ्गीतिक यात्राको।
हजुर हुन्छ, हुन्छ, धन्यवाद।
फोन नम्बर दिएर जानु है, भरे फोन गर्छु।
फोन नम्बर मिस कल हान्नलाई होला, फोन गर्ने होइन।
ओके यस।
अब चाहिँ सँगसँगै होला जस्तो छ।
अब त डेफिनेटली सँगसँगै नै हो।
किन
एकदम सिलिम सिलिम जोडी एकदम मिलेको छ, दुइटै गीत गाउने भात नखाने कि दुब्लाउने औषधि खाने गरेको छ भने यता पनि यसो दिए हुन्थ्यो।
उहाँको विशेषता भनेकै हो, किन दुब्लाउने?
अनि खिरिलो ज्यानो भएको भए अध्यक्ष सिटमा बस्न पाइन्थ्यो बुढा।
तपाईँले खुवाउनु परेको छ अनि
त्यो पनि हो, ठिकै हो।
मैले खाने सिलिम औषधि अध्यक्षज्यूलाई दिएँ भने त सिलिम होइन, माथि चिलिम।
ल
बा।
उता जा।
यो गिटार चाहिँ किन बोकेर?
अब के हार्नु त नि दिदी, भान्जा भान्जी बोकम भन्दा हजुरले पाइदिनु भएन। ए दिदी साँच्चै क्या हजुरलाई यो भाइको घर जाउँ अरेर भदैनी भदा खेलाउने रहर छैन।
भदैनी भदा जन्माउनलाई यो गधासँग को आउँछ कुनी?
गयो नि।
तिम्रो थुतुनो उता लैजाऊ है बा।
त खुरुको उता जान,
म जहाँ जान्छु तिमीलाई त्यहीँ आउनु पर्छ।
म जहाँ बसेको छु त्यहीँ छेउमा आएर बस्नुपर्छ।
ओए भाइ, तँ आफ्नो बाबु व्यवस्थापन गरिहाल।
अनुहार नपरे
यो अब यो आजभन्दा चाहिँ हुँदैन, यहाँ अतिथिसँग गफ गर्न पाइनँ मैले।
बा दिपालाई आमा बनाउने हो र।
बल्ल अलिअलि राम्रो कुरो गरेँ।
मन्द्रो, म त चलाउँदिनँ अब कार्यक्रम।
दिदी दिदी बस्नु।
होइन होइन, चुप म छु, केही छैन, पिर्न केही छैन, टेन्सन नलिनु।
तृष्णा मेरो।
ओए लट्टे, अनि यो कथा तृष्णा मेरो त्यहाँभन्दा अगाडि पनि गान,
हजुर अगाडि त मलाई किन गाउनु, यति हो मलाई चाहिएकै। यो कथा हो तृष्णा मेरो।
अगाडि बढ्न, अगाडि त्यहाँबाट
गीत किन अगाडि बढाउनु पर्यो, म आफै अगाडि बढिरहेको छु नि। बा के म जति हिम्मती बेला रहन्छौ तिमी, म त कहाँ बस्थेँ।
के बाउ तैँले घरबाट ल्याए क्या हो?